आज चाहिँ म के बनाउँदैछु भनेपछि यो यस्तो मिठो हुन्छ, कसरी बनाउँछ हेर्नुहोस् है। पहिला हङकङमा फ्यामिलीवाला हुँदाखेरि खुब बनाएर खाइन्थ्यो क्या मैले यो, हामीले बुढाबुढीले है। हङकङमा त अब लन्च मिटहरू एकदम पाइने नि त, त्यहाँ त कम त खाइन्थेन। अनि खुब मिठो हुने क्या भातसँग। आज म त्यही बनाउँदैछु, तपाईँहरू पनि यसरी बनाएर खानुहोस्, छिटो मिठो। अब यो पोर्कको हो होइन, पोर्क र ह्यामको, अब चिकनको पनि पाउँछ। अनि हामी चाहिँ प्रायः चाहिँ बेलुका अब हङकङमा त सागसब्जीहरू कस्तो पाउने है, अनि यो खुब बनाउँथ्यो क्या, बनाएर खाने हतारको बेलामा, यति सजिलो पनि, बेसरी सजिलो हुने नि त। आज त्यही बनाएर देखाउँदैछु, तपाईँहरू पनि हतारको बेलामा बनाएर खानुहोस् है। यसलाई फ्राई त गर्ने हो तर विदाउट तेल, किन यसमा चाहिँ फ्याट हुन्छ नि। यो सधैँ धेरै खानेकुरा त होइन, कहिले कहिले। मेरो यो भाँडा तातिसकेको छ, एकछिन फ्यान पनि अन गरौँ। यसलाई पहिला डामिदिने, डामेपछि अर्को यति मात्रै यसलाई डाम्छु पहिला है त। मैले फ्राई गर्दैछु अहिले चाहिँ, यो निस्केको छैन के, हेर्नुहोस् है, त्यो कक्रक्क परेछ नि। यो मजाले रातो भएपछि यो आफै मजाले निस्किन्छ। यो पातलो थियो, यो पातलो चाहिँ अलमोस्ट हुन लागेको छ होइन। हेर्नुहोस् त, कस्तो मजाले पल्टिन्छ। यो सुरुमा राखेको यो तिनवटा चाहिँ पाक्यो, यो म निकाल्छु। यतिको भएपछि निकालिदिने। तपाईँहरूले बुझिसक्नुभयो होला यसको मतलब के गर्दैछु मैले भनेर। मजाले यसलाई पनि पकाऊँ यो साइडमा। ए, यो भाँडा मैले ब्याक राखेँ, यसलाई चाहिँ म काट्छु है। यसलाई मैले यस्तो लामो गरेर काटेँ। अब यो प्यान तातियो, यसमा चाहिँ अब तेल राख्नु पहिला, यति मात्रै राख्ने। यो लन्च मिट पनि स्प्याम पनि अलिक चिल्लै छ। अब यसमा के के चाहिँ हाल्छु भने मैले प्याज, टमाटर, लसुन, अदुवा अनि यो साग छ है। यो चाहिँ काँचो खाने साग हो, मसँग चोइसम थिएन, चोइसम हाल्दैन, अझै मिठो हुन्छ। पाक्चोइ, चोइसम हुँदैन, पाक्चोइ होइन। भटमास हाल्नुहुन्छ भने हाल्नुहोस्, भटमास पनि मिल्छ यसमा। अब पहिला म मेथी पड्काएँ। मेथी पड्काएँ। पिरो खानलाई पिरो पनि हाल्नुहोस्, अझ मिठो हुन्छ। यो भएपछि प्याज हालेर पहिला भुट्छु म। अब यसमा चाहिँ बेसार लगाएँ थोरै, त्यहाँबाट नुन लगाउने। नुन चाहिँ विचार गरेर लगाउनु है, किनभने त्यो लन्च मिट चाहिँ स्प्याम चाहिँ अलिक चर्को हुन्छ, त्यसले गर्दा ठिक्क लगाउनु है नुन चाहिँ। यसलाई एकछिन भुट्ने, भुटौँ। अब चाहिँ यसमा लसुन अदुवा राखिदिने। तपाईँले यसलाई चाहिँ यो प्याजलाई अलिक ग्रेभी टाइपको खाना मन पराउनुहुन्छ भने चाहिँ पेस्ट गरेर हाल्दा नि भयो, नत्र यसरी मिठो हुन्छ। आफ्नै तरिकाले बनाउनु चाहिँ हो यो, जसरी बनाउँदा नि हुन्छ कि यो। खाने भन्ने कुरा त, पकाउने भन्ने त आफ्नो तरिकाले, कति कुरा त आफ्नो तरिकाले नै बनाउँछ नि कतिले। एकछिन अझै भुटौँ है। अब यो भुटिएछ, लसुन पनि अदुवा पनि भुटियो। अब म टमाटर लगाउँछु है। टमाटर चाहिँ तपाईँहरूले धेरै मन पराउनुहुन्छ भने धेरै मजाले लगाउनु भयो भने हुन्छ। मलाई त साह्रै धेरै टमाटर हालेको मन पर्दैन, तपाईँहरूलाई थाहा छ सबैलाई। त्यही भएर मैले ठिक्कको एउटा टमाटर मात्रै राखेको। मेरो तरिका चाहिँ यस्तो छ। अब यसलाई छोपेर पकाऊँ, यो टमाटरलाई गल्न दिउँ। अब चाहिँ यसमा मैले थोरै मसला हालेँ। मसला, जिरा, धनियाँको धुलो। यदि तपाईँलाई मिट मसलाहरू हाल्नु मन छ भने हाल्दा हुन्छ, तर मलाई चाहिँ यस्तै सादा मनपर्छ। त्यसैले अब यसमा म धनियाँ पनि लगाउँछु है, धनियाँ हाल्छु है थोरै। त्यो धनियाँ लगाएँ, त्यसपछि यसलाई चलाइदिने। अनि यो लन्चन मिट यहाँ हालिदिने, स्प्याम यसरी चलाइदिने यसलाई पनि होइन, यसरी चलाउने यसलाई। अनि यो साग चाहिँ मैले हल्का काटेँ है, सानो सानो पिस बनाएँ। अब यसलाई चाहिँ एकछिन छोपेर राखिदिने, धेरै बेर पकाउनु हुँदैन। धेरै बेर पकायो भने यो साग मिठो के अरे बढी पाकेपछि मिठो लाग्दैन कि मलाई चाहिँ। पाक्न दिनु पर्यो। पाक्चोइ थिएन, त्यसले गर्दा मैले यो हालेँ है। पाक्चोइ अझ मिठो मिठो हुन्छ। यसलाई पाक्न दिने एकछिन। ल यो पाकिहाल्यो, मैले पकाइ पनि चलाइ पनि सकेँ। अब यो रेडी छ। योभन्दा धेरै पकायो भने चाहिँ यो साग चाहिँ मलाई चाहिँ मन पर्दैन। आगो मारिदिएँ है त, रेडी अब यो खानालाई। अब रेडी भयो मेरो खाना, मिठो भएर छ। नुन पनि ठिक छ। यो सागलाई चाहिँ धेरै पकायो भने मलाई मन पर्दैन हो, हल्का क्रन्ची मिठो लाग्छ। यो चाहिँ खाने बेला मात्रै पकाउनु पर्छ क्या, सजिलो छिट्टो। भात पहिले पकाउने अनि त्यहाँबाट टक्क लाएर खाने बेलामा एकैछिनमा त हुन्छ, टाइम लाग्दैन। मिठो।